नमस्कार यहाँहरू सबैलाई। आज म कक्षा 10 को कार्यालय सञ्चालन र लेखा विषयको यो नयाँ पाठ्यक्रम 2081 मा आधारित विषयको पाठ 6 मा रहेको बैङ्क हिसाब मिलान विवरणमा रहेका सम्पूर्ण अभ्यासहरूको समाधान लिएर यहाँहरूमाझ उपस्थित भएको छु। ल सुरु गरौँ आजका अभ्यासहरूबाट। 1 नम्बर, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। क, बैङ्क हिसाब मिलान विवरण किन तयार गरिन्छ? उत्तर, कुनै अवधिको बैङ्क पासबुक र श्रेष्ठा अनुसारको बैङ्क मौजदातबीच फरक हुनुका कारण पहिचान गर्न आवधिक रूपमा बैङ्क हिसाब मिलान विवरण तयार गरिन्छ। ख, बैङ्क नगदी किताब कसले तयार गर्दछ? उत्तर, बैङ्क नगदी किताब बैङ्कले तयार गर्दछ। ग, हाल बैङ्क पासबुकको सट्टामा बैङ्क स्टेटमेन्ट किन बढी प्रचलनमा छ? बैङ्क पासबुक भन्दा बैङ्क स्टेटमेन्ट बढी सुविधायुक्त र वैज्ञानिक भएकोले यो प्रचलनमा छ। घ, बैङ्क हिसाब मिलान विवरण साधारणतया कुन अवधिमा तयार गरिन्छ? उत्तर, बैङ्क हिसाब मिलान विवरण साधारणतया महिनाको अन्त्यमा तयार पारिन्छ। ङ, बैङ्क पासबुक र बैङ्क नगदी किताबमा फरक पर्नका कुनै तीन कारण लेख्नुहोस्। उत्तर, बैङ्क पासबुक र बैङ्क नगदी किताबमा फरक पर्नका कुनै तीन कारण निम्न अनुसार छन्। 1, चेक काटेको तर भुक्तानीका लागि बैङ्कमा पेश नगरेको। 2, चेक सोझै बैङ्कमा जम्मा गरेको तर बैङ्क नगदीमा नचढाएको। 3, बैङ्कले ब्याज दिएको तर बैङ्क नगदीमा नचढाएको। च, बैङ्कले ब्याज दिएको तर बैङ्क नगदी किताबमा नचढाएको अवस्थामा कारोबारमा कस्तो असर पर्दछ? उत्तर, बैङ्कले ब्याज दिएको तर बैङ्क नगदी किताबमा नचढाएको अवस्थामा बैङ्क नगदी किताबमा रकम कम र बैङ्क पास किताबमा धेरै रकम देखिन्छ। अर्थात् बैङ्क स्टेटमेन्ट र बैङ्क नगदी किताब बीच हिसाब फरक पर्दछ। 2, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। क, बैङ्क हिसाब मिलान भनेको के हो? यसका पाँचवटा महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, श्रेष्ठतामा रहेको बैङ्क मौजदात र बैङ्क स्टेटमेन्टले देखाएको अन्तिम बैङ्क मौजदात फरक हुनका कारण विश्लेषण गरी वास्तविक बैङ्क मौजदात देखाउन बनाउने विवरणलाई बैङ्क हिसाब मिलान विवरण भनिन्छ। बैङ्क हिसाब मिलानका महत्त्वहरू यस प्रकारका छन्। अ, कार्यालयको नगद किताबमा रहेको र बैङ्क अनुसारको मौजदात फरक पर्नुका कारणहरू पत्ता लगाउन। त्यस्तै अर्को, बैङ्किङ कारोबारमा हुन सक्ने त्रुटि, जालसाजी तथा छलकपटलाई पत्ता लगाउन। त्यस्तै अर्को, बैङ्कमा हिसाब अनुसार लेखा अद्यावधिक गर्न। त्यस्तै बैङ्क भएको तर कार्यालयको श्रेष्ठतामा समावेश नभएको कारोबारको जानकारी लिन। त्यस्तै कार्यालयबाट जम्मा गर्न पठाएको नगद तथा चेक सङ्कलनमा हुने ढिलाइका कारण हुने फरक पत्ता लगाउन। अब जाउँ ख नम्बर क्वेसन। कार्यालय र बैङ्कको हिसाब फरक पर्नका कारण उल्लेख गर्नुहोस्। उत्तर, कार्यालय र बैङ्कको हिसाब फरक पर्नका कारणहरू यस प्रकार रहेको छन्। क, चेक साटेको तर भुक्तानीका लागि बैङ्कमा पेश नगरेको। ख, चेक सोझै बैङ्कमा जम्मा गरेको तर बैङ्क नगदीमा नचढाएको। ग, बैङ्कले ब्याज दिएको तर बैङ्क नगदीमा नचढाएको। घ, बैङ्कले सोझै भुक्तानी गरेको अवस्थामा। ङ, ग्राहकले सोझै खातामा रकम भुक्तानी गरेको अवस्थामा। च, बैङ्कले कुनै गलत पोस्टिङ गरेको अवस्थामा। अब जाउँ गमा। तलका कारोबारहरूको बैङ्क स्टेटमेन्टमा डेबिट वा क्रेडिट कुन पक्षमा असर रहन्छ उल्लेख गर्नुहोस्। अ, ग्राहकले सोझै चेक वा नगद दाखिला गर्दा यसमा यो चाहिँ क्रेडिट हुन्छ। त्यसै गरी बैङ्कले ब्याज रकम प्रदान गर्दा यो अवस्थामा क्रेडिट हुन्छ। त्यस्तै गरेर कार्यालयले नगद जम्मा गर्दा क्रेडिट हुन्छ। त्यस्तै गरी ईमा बैङ्कले शुल्क कट्टी गर्दा डेबिट हुन्छ। घमा तलका कारोबारले कार्यालयको नगद खाता डेबिट वा क्रेडिट कुन पक्षमा असर रहन्छ? अ बैङ्कले गल्ती गर्दा बैङ्कले गल्तीले खातामा रकम जम्मा गर्दा यो अवस्थामा कारोबार नहुने हुन्छ। त्यस्तै गरी चेक जम्मा गर्दा फिर्ता भएका क्रेडिट हुन्छ। त्यस्तै गरी ग्राहकले सोझै चेक वा नगद दाखिला गरेमा डेबिट हुन्छ। त्यस्तै गरी बैङ्क शुल्क भुक्तानी गर्दा क्रेडिट हुन्छ। त्यस्तै गरेर कार्यालयले नगद जम्मा गर्दा डेबिट हुन्छ। ल, अब हामी 3 नम्बरमा जाउँ। तलका जुन प्रश्नहरूको बैङ्क हिसाब मिलान विवरण तयार पार्नु भनेको छ 3 को कमा। 3 को कमा हामीलाई क्वेसन के छ त? बैङ्क हिसाब मिलानबाट हामीलाई परीक्षामा 5 नम्बरको एउटा क्वेसन सोध्ने गर्छ। न्युमेरिकल टाइपको हिसाब टाइपको यही खालको प्रश्नहरू चाहिँ 5 नम्बर क्वेसन हामीलाई सोध्छ। र अब यसमा क्वेसन के छ त भन्दाखेरि राम बेकरीको साउन 23 गतेका लागि निम्न कारोबारहरूबाट बैङ्क हिसाब मिलान तयार गर्नुहोस् भनेको छ क्वेसनले। र क्वेसन चाहिँ कहाँबाट सुरु भएको छ त, के दिएको छ भन्दा नगदी किताब अनुसार बैङ्क मौजात कति दिएको छ? 44,000 दिएको छ। हो, यसको पहिला हामी फर्मेट हेरौँ। कोठा यस्तो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। माथि हामीले बैङ्क हिसाब मिलान विवरण भनेर लेख्छौँ, त्यसपछि मिति साउन 23 गते लेख्छौँ हामी, अनि त्यसपछि विवरण रकम जम्मा रकम भन्ने हुन्छ। र यो बैङ्क नगदी अहिले भर्खर देखाइएको बैङ्क नगदी किताब अनुसार बैङ्क मौजदात भनेपछि हामीले हिसाब कहाँबाट सुरु गर्नुपर्ने रहेछ? यो नगदी किताब अनुसार बैङ्क मौजदात 44,000 भनेको छ, त्यसलाई हामीले यहाँ 44,000 यहाँ यसरी देखायौँ। बैङ्क नगदी किताब अनुसार 44,000 भयो। अब थप विवरण, यहाँ अब थप यहाँ हेर्नुहोस् होला, यहाँ क ख ग दिएको छु मैले। थप भनेको जोड्ने, थप भनेको यो जोड्ने र घट भनेको घटाउने। अब हामीलाई दिएको क्वेसनमा यहाँ आ इ ई उ यदि बाँकी चारवटा कुराहरू छन्, यो कुन कुनलाई चाहिँ एड गर्ने जोड्ने, कुन कुनलाई चाहिँ नजोड्ने त? जस्तै हेर्नु होला, जस्तै आमा बैङ्कले ब्याज दिएको तर नगदी किताबमा नलेखिएको भनेको के होला भन्दा बैङ्कले चाहिँ बैङ्क खातामा हाम्रो खातामा ब्याज हालिदियो तर हामीसँग भएको जुन नगदी किताबमा चाहिँ हामीले लेखेनौँ। अब यो अवस्थामा के हुन्छ त भन्दाखेरि बैङ्कमा चाहिँ पैसा धेरै देखिन्छ, हाम्रो नगदी किताबमा चाहिँ पैसा के हुन्छ, कम देखिन्छ। हेर्नु होला है, बैङ्कले चाहिँ हामीलाई के गर्यो, ब्याज दियो। अब यसलाई अब हाम्रो नगदी किताबमा अनि हामीले के अनुसार हिसाब गरिरहेछौँ, नगद अनुसार हिसाब गरिरहेका छौँ। हेर्नुहोस् है, यसलाई म अनि यसलाई चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ हामीले जोड्नुपर्छ। 500 चाहिँ के भयो, कम भयो। यसलाई म गरेर पनि देखाउँछु तपाईँहरूलाई। जस्तै यहाँ क्वेसनले के भन्यो त भन्दाखेरि, क्वेसनले के भन्यो भन्दा बैङ्क नगदी किताबमा चाहिँ पैसा छैन। क्वेसनले हेर्नु त, बैङ्कले ब्याज दिएको, क्वेसन यस्तो छ, बैङ्कले ब्याज दिएको तर नगदी किताबमा नलेखेको भनेको छ। बैङ्कले ब्याज दिएपछि के भयो, बैङ्कमा चाहिँ अब तपाईँको 500 रुपियाँ लेखियो हैन, प्लस 500 रुपियाँ भयो। हेर्नुहोस् है, यहाँ लेखियो 500 रुपियाँ लेखियो। अब यसमा नगदी किताबमा चाहिँ लेखेको छैन, जेरो छ। भनेपछि नगदी किताब अनुसार हामीले के गरिरहेछौँ, नगदी किताब अनुसार हामीले हिसाब गरिरहेको छौँ। भनेपछि अब यहाँनिर के गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले यहाँनिर बैङ्क किताबलाईमा चाहिँ बढी पैसा देखियो, नगदी किताबमा कम देखेपछि यसलाई के गर्नु पर्यो, हामीले एड गर्नु पर्यो। एड भनेको जोड्नु पर्यो। हेर्नुहोस् त, फर्स्टमा हामीले एड गरेका छौँ। त्यस्तै गरी अर्को दोस्रो क्वेसन के छ, जुजुमानले बैङ्क खातामा सोझै रकम दाखिला गरेको। ल हेर्नुहोस् है, जुजुमान भन्ने मान्छेले चाहिँ बैङ्क खातामा सोझै 7,000 रुपियाँ पैसा जम्मा गर्यो, तर कहाँ देखाएन, यी नगद किताबमा देखाएन। भनेको यहाँ चाहिँ उसले के गर्यो, यहाँ चाहिँ 7,000 रुपियाँ उसले देखायो तर नगदी किताबमा देखाएन। भने नगदी किताबमा त पैसा छैन। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भन्दाखेरि एड गर्नु पर्यो, जोड्नु पर्यो, थप गर्नु पर्यो है, थप गर्नु पर्यो, जोड्नु पर्यो, जोड्नु पर्यो। यहाँ थपमा राखेको छ हामीले, जुजुमानले बैङ्क खातामा सोझै रकम दाखिला गरेको 7,000। त्यस्तै गरेर अर्को क्वेसन हेर्नुहोस् त, यहाँ के छ, विक्रेतालाई चेक काटिएको। क्वेसन नम्बर ईमा हाम्रो विक्रेतालाई चेक काटिएको तर बैङ्कमा समयमा दाखिला नगरिएको भनेको यो चाहिँ कस्तो हो त, के हो त यो भन्दाखेरि यस्तो केसमा चाहिँ हेर्नुहोला, जस्तै विक्रेतालाई चेक काटेर दियौँ हामीले, हेर्नुहोस् है, विक्रेतालाई चाहिँ चेक काटेर दियौँ। विक्रेतालाई चेक काटेर दिएपछि हामीसँग भएको हाम्रो नगदी किताबमा त के अरे 19,000 पैसा त गयो, तर बैङ्कमा के भनेको छ यहाँनिर, बैङ्कमा दाखिला नगरिएको, बैङ्कमा दाखिला नगरेपछि बैङ्कमा त 0 रुपियाँ भयो। भनेपछि हेर्नुहोस् त, नगदी किताबबाट चाहिँ पैसा के भयो, धेरै घट्यो, कम भयो, बैङ्क किताबमा चाहिँ घटेको छैन। भनेपछि दुवैलाई बराबर बनाउन के गर्ने त भन्दाखेरि नगदी किताबमा जोड्ने। यी हेर्नुहोस् त, नगदी किताबमा जोड्दाखेरि यी नगदी किताब अनुसार चाहिँ जोड्दाखेरि के हुन्छ, यो अब बराबर आउँछ। र अब अन्तिम क्वेसन रहेको छ, धनमानलाई चेक काटिएको तर नगदी किताबमा चढाउन छुटेको भनेको चाहिँ धनमानलाई चेक काटेर दियौँ हामीले, तर नगदी किताबमा चाहिँ हामीले के गऱ्यौँ, लेख्न छुटायौँ। भनेको अर्थ जस्तै योबाट यो धनमानलाई यहीँ नगदी किताबमा लेख्न छुट्या भनेको नगदी किताबमा लेखेन, जेरो, केही पनि लेखेन, अब शून्य छ। अब यहाँ चाहिँ के भयो, चेक काटेर दिइसक्यो, उसले त पैसा निकाल्छ हामीबाट, कति निकाल्छ उसले, 5,000 रुपियाँ निकाल्छ। ल हेर्नुहोस् त, अब यो अवस्थामा के भयो त यहाँ भन्दाखेरि हाम्रो नगदी किताब र बैङ्क किताबमा चाहिँ के भयो, फरक पर्यो। यहाँ यसमा नगदी किताबमा चाहिँ पैसा कम देखियो, अनि हाम्रो यहाँ नगदी बैङ्क किताबमा चाहिँ पैसा कम देखियो, 5,000 घटिसक्यो, नगदी किताबमा पैसा बढी देखियो। यो बेलामा के गर्ने, अब नगदी किताबलाई लेस गर्नुपर्छ। यी नगदी किताबलाई लेस गर्ने, धनमानलाई चेक काटिएको तर नगदी किताबमा चढाउन छुटेको। अब हेर्नुहोस् त यहाँनिर यो 26,000 कहाँबाट आयो होला, यो 26,000, यो 500, 7,000, 1,900, यो जोड्दाखेरि कति आयो, 26,500। र अर्को यो 500 भनेको घट भनेको घटेको 5,000। अब यो 65,500 के गरी आयो होला, यो 65,500 चाहिँ तपाईँको यो 44,000मा 26,500 जोड्ने र माइनस 5,000 घटाउँदा यति आयो। ल अब हामी लागौँ क्वेसन नम्बर 2तिर। क्वेसन नम्बर 2मा के रहेको छ, खमा दोलखा खाजा घरको असोज 13 गतेको निम्नलिखित कारोबारहरूको आधारमा बैङ्क हिसाब मिलान तयार पार्नुहोस् भनेको छ। हेर्नुहोस् है, यहीँ के को आधारमा, बैङ्क नगदी किताबको आधारमा। भनेपछि यसलाई चाहिँ के गर्ने, अब फर्स्टमा हामीले यसलाई बैङ्क नगदी मौजदार किताब अनुसार कति छ, 37,000 भइहाल्यो, यो त लेख्न जानिहाल्छौँ हामी। अब बाँकी हामीसँग भएको यो क्वेसनहरू, बाँकी यो क्वेसन चाहिँ के के छ त भन्दाखेरि नेपाल बैङ्कले भुलवश क्रेडिट गरेको रकम 18,000 भनेको छ। हेर्नुहोस् है, नेपाल बैङ्कले भुलवश क्रेडिट गरेको रकम जम्मा गरो है। नेपाल बैङ्कले चाहिँ भुलवश के गरेछ, जम्मा गरेछ, क्रेडिट गरेछ। भनेपछि यो बेलामा के हुन्छ त भन्दाखेरि एड हुन्छ। हेर्नुहोस् है, नेपाल बैङ्कले भुलवश क्रेडिट गरेको रकम के गर्नु पर्यो, एड गर्नु पर्यो। यो भनेको कस्तो त भन्दाखेरि नेपाल बैङ्कले चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्यो, तर हामीले त जम्मा गरेको छैनौँ। भनेपछि हाम्रो खातामा के भयो, कम भयो। यसलाई अझ म बुझाउँछु, हेर्नुहोस् है त। यसमा चाहिँ जेरो भयो, यसमा चाहिँ जेरो छ। अब बैङ्क नगदी बैङ्कमा चाहिँ के भयो, भुलवश रुपियाँ चाहिँ 18,000 रुपियाँ के गर्यो, अब उसले 18,000 रुपियाँ चाहिँ जम्मा गर्यो। अब हेर त बराबर भयो त, यतापट्टि जेरो छ, यतापट्टि 18,000, यसमा धेरै छ, यसमा कम छ। भनेपछि नगदी किताबलाई के गर्नु पर्यो, अब हामीले नगदी किताबलाई जोड्नु पर्यो। नगदी किताबलाई हामीले के गर्नुपर्छ, जोड्नुपर्छ। त्यस्तै गरी यी लाभांश तथा आय, अर्को क्वेसन छ। लाभांश तथा आयहरू बैङ्कले सङ्कलन गरी सोझै खातामा चढाएको कति रहेछ, 3500। यी आयहरू आम्दानीहरू हेर्नुहोस् है, बैङ्कले सोझै आम्दानीहरू चाहिँ चढाएछ, कति चढाएछ, 3,500। 3,500 चाहिँ उसले सोझै चढाएछ, तर यहाँ त चढाएको छैन, जेरो छ। नगदी किताबमा जेरो छ, बैङ्कमा कति छ, 3500 छ। दुवै बराबर भए त छैन। अब बराबर गर्न के गर्ने, यसलाई पनि 3500 नै जोड्नु पर्यो, यहाँ बनाउनु पर्यो, नगदी किताबलाई एड गर्नु पर्यो। ल हेर्नुहोस् है, लाभांश तथा आय रकमहरू सोझै चढाएकोलाई के गर्ने, एड गर्ने, यसरी लेख्ने। अब यो दुईटा, अब अर्को जाउँ तेस्रो क्वेसनमा, इमा के छ अर्को क्वेसनमा, नेपाल बैङ्कले लगाएको बैङ्क चार्ज तथा कमिसन हो। हेर्नुहोस् है, नेपाल बैङ्कले लगाएको बैङ्क चार्ज तथा कमिसनहरू, यहाँ चाहिँ के भएको छ भन्दाखेरि नेपाल बैङ्कले बैङ्क चार्ज र कमिसनहरू लगायो होइन, उसले काट्यो, बैङ्कबाट काट्यो, तर यताबाट चाहिँ काटेको छैन। भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। यहाँ हेर्नुहोस् है त, यसलाई चाहिँ माइनस गरेछ, घटाएछ है। मैले ब्राकेटमा लेखेँ, कति रहेछ यहाँनिर भन्दाखेरि 1,200। हेर्नुहोस् है, 200 रुपियाँ चाहिँ उसले के गरेछ? घटाएछ। तर यहाँ त घटाएको छैन, यहाँ चाहिँ पैसा के भएको छ? बढी छ। यो बैङ्क किताबमा पैसा घटिसक्यो, नगदी किताबमा पैसा घटेको छैन, कम छ पैसा। भनेपछि त्यो बेलामा पनि हामीले के गर्ने त? अब यहाँ नेपाल बैङ्कले लगाएको बैङ्क चार्ज र कमिसन लेस गर्नु पर्यो। नगदी किताबमा त बढी छ पैसा, त्यही भएर घटाउने। त्यस्तै गरेर अर्को क्वेसन, चेक बैङ्कमा जम्मा गरिएको तर बैङ्कले फिर्ता गरेको हो। ल हेर्नुहोस् है, चेक बैङ्कमा जम्मा गर्न लगेको, चेक जम्मा गर्न लगेको, चेक जम्मा गर्न लगेपछि त हामीले त्यहाँ पैसा धेरै देखाउँछौँ नि, हाम्रो नगदी किताबमा त पैसा जम्मा भइसक्यो, हामीले बैङ्कमा लगेर जम्मा गर्न गएको छौँ भनेर चाहिँ हामीले के गर्छौँ यहाँ? अब यहाँ जोड्छौँ। तर बैङ्कले त जम्मा गर्दै गरेन त्यो हाम्रो पैसा, त्यो चेकलाई जम्मै गर्दैन, 1 रुपियाँ जेरो भयो भनेपछि अब यहाँ कहाँ बढी देखियो पैसा? नगदी किताबमा। यहाँ बढी देखेपछि यहाँ बैङ्क किताबमा जेरो छ, हाम्रोमा कति छ? 12,000 छ। भनेपछि दुवैलाई बराबर बनाउन के गर्ने? नगदी किताब अनुसार हामीले हिसाब गरेका कारणले गर्दा यसलाई पनि के बनाउनु पर्यो? जेरो बनाउनु पर्यो। भनेपछि 12,000 घटायो भनेदेखि चाहिँ बल्ल जेरो हुन्छ। ए ल हेर्नुहोस् त, ए चेक बैङ्कमा जम्मा गरिएको तर बैङ्कले फिर्ता गरेको भनेपछि यसरी यहाँनिर के भयो? 12,000 भयो। अब यहाँनिर अब हिसाब गरिसक्यो हामीले। अब यहाँनिर थप यो 21,500 कहाँबाट आयो होला? यो चाहिँ 18,000 र 3,500 जोडेर कति आयो? 21,500 भयो। यो घट 13,200 कहाँबाट आयो? यो घटाएको यो दुईटा एक नम्बर र दुई नम्बरको जुन यो 1,200 र 12,000 जोड्दा 13,200 आयो। अब के गर्ने? यो 37,000 र 21,500लाई जोड्ने, त्योबाट कति के घटाउने? 13,200 घटाउने। घटाउँदा कति आउँछ? 45,300 हो। यो आएकोलाई नि हामी के भन्छौँ? बैङ्क किताब अनुसारको बैङ्क मौजदात भनेर भन्छौँ। अब जाउँ हामी तिनको गमा। तिनको गमा क्वेसन के छ? सानेपा कोल्ड स्टोरको चैत्र 22 गतेको दिनको देहाय बमोजिमका कारोबारहरूको आधारमा बैङ्क हिसाब मिलान विवरण तयार गर्नुहोस् भनेर छ। र यो क्वेसन पनि ख्याल गर्नुहोस् है, यहाँ यो क्वेसनमा पनि के छ त? यहाँ नगदी किताब अनुसार बैङ्क मौजदात दिएको छ भनेपछि हामीले यो क्वेसन यसको पनि हिसाब गर्दा बैङ्क हिसाब मिलान विवरण तयार पार्दा के अनुसार बनाउनु पर्यो? नगदी किताब अनुसार बैङ्क मौजदात बनाउनु पर्छ। नगदी किताबलाई मुख्य आधार मान्नु पर्यो, किनकि कुन मार्फत बनाइरहेछौँ? नगदी किताब अनुसार। लास्टको एन्सर के निकाल्ने? बैङ्क किताब अनुसारको बैङ्क मौजदात निकाल्नुपर्छ। यसरी क्वेसन बुझ्नु पर्यो। फर्स्टमा के दिएको छ है त? ल फर्स्टको त हामी जानिहाल्छौँ, यसलाई के गरी गर्ने। ल हेर्नु है त, यहाँ गएको नगदी किताब अनुसार बैङ्क मौजदात 86,000, हेर्नुहोस् त यहाँ यही 86,000लाई के गरेको छ यहाँ देखाएको छ। अब जाउँ हामी क्वेसनमा। ल हेर्नुहोस्, बैङ्क ऋणमा लाग्ने ब्याज, बैङ्कबाट हामीले पैसा निकाल्यो भने के लाग्छ? ऋणमा ब्याज तिर्नुपर्छ। सोझै खाताबाट कटाएको। ल हेर्नुहोस् त, खाताबाट 18,000 चाहिँ कटाएछ होइन, अनि तर बैङ्क पासबुकबाट चाहिँ कटाएछ, तर अर्कोबाट कटाएन। हेर्नुहोस् है, अनि के गर्नु पर्यो? त्यहाँ त बढी देखियो, यसलाई म हिसाब गरेर नि तपाईँलाई बुझाउँछु। ल हेर्नुहोस् है त, यसको चाहिँ के गरिरहेछ गर्ने। ल हेर्नुहोस्, भनेको चाहिँ के भनेको छ त भन्दाखेरि क्वेसनले के भनेको थियो? फेरि एकपल्ट हेरौँ त क्वेसन, अनि त्यसपछि गरौँला है त। क्वेसनले के भनेको छ? क्वेसनले के भनेको छ त भन्दाखेरि बैङ्क ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको 18,000 रुपियाँ चाहिँ खाताबाट सोझै कटाएछ। ल हेर्नुहोस् त, 18,000 रुपियाँ, 18,000 रुपियाँ चाहिँ कटायो ऋणको पैसा, तर नगदी किताबमा कटाएको छैन। नगदी किताबमा चाहिँ कति छ? जेरो छ। हो, नगदी किताबमा जेरो छ, यतापट्टि 18,000 छ। यहाँ पैसा के भयो अब? यहाँ चाहिँ के भयो पैसा? यसमा के देखियो पैसा? नगदी किताबमा धेरै देखियो, बैङ्क किताबमा चाहिँ कम देखियो। नगदी किताबमा पैसा के देखियो? धेरै देखियो। भनेपछि यसलाई के गर्नु पर्यो हामीले? अब धेरै देखेपछि त घटाउनु पर्यो, नगदी किताबमा पैसा धेरै भएपछि लेस गर्नु पर्यो। ल हेर्नुहोस् है त, यहाँ लेस गरिएको छ। यी बैङ्कले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको के भएछ? लेस गरेको छ। त्यस्तै गरी हामी अर्को क्वेसनमा जाउँ। आसामी रोनिसबाट रकम सोझै दाखिला। आसामी रोनिस भन्नेबाट चाहिँ, आसामी भनेको हामीलाई पैसा जसले तिर्नुपर्ने हो, दिनुपर्ने हो, हामीले ऊबाट पैसा लिनु छ, त्यो व्यक्तिलाई हामी आसामी भन्छौँ। त्यो आसामी रोनिसले, त्यो रोनिसले चाहिँ के गरेछ भने उसले हामीलाई पैसा तिर्नु थियो 44,000, त्यो पैसा चाहिँ हामीलाई भन्दै नभनिकन हाम्रो ब्याङ्क खातामा लगेर दाखिला गरेछन्। सिधै लगेर ब्याङ्क खातामा दाखिला भएछ भनेको यहाँ लगेर 44,000 रुपियाँ हाम्रो यहाँ चाहिँ के गरे लगेर 44,000 रुपियाँ चाहिँ सिधै हाम्रो ब्याङ्कमा लगेर जोडियो, तर नगदी खातामा हामीलाई थाहा छैन। भनेपछि नगदी खातामा पैसा के भयो? कम भयो। बैङ्क खातामा पैसा के छ? धेर छ। अब कम भएपछि यसलाई पनि के गर्नु पर्यो? बराबर बनाउनु पर्यो। बैङ्क खाता जस्तै 44,000 बनाउनु पर्यो। भनेपछि यसलाई के गर्ने? जोड्ने, एड गर्ने। ल हेर्नुहोस् है, आसामी रोनिसबाट रकम सोझै दाखिला भनेको यी 44,000, यसलाई अब हामीले जोड्नु पर्यो। र त्यसै गरी अर्को क्वेसनमा जाउँ। अब हामी अर्को क्वेसन के छ? ए चेक जम्मा गर्न पठाएको। ल हेर्नुहोस् त, जम्मा गर्न पठाएको तर फिर्ता भएको। ए चेक जम्मा गर्न पठायौँ हामीले, चेक जम्मा गर्न त्यहाँ गएर जम्मा गर्न पठाएको, कति हजार जम्मा गर्न पठाएको? 9,000 जम्मा गर्न पठाएको। तर ब्याङ्कले के गर्यो रे? फिर्ता गर्यो भनेको पैसा जम्मै गरेन, जेरो, ब्याङ्कमा जेरो। भनेपछि के भयो? नगदी किताबमा पैसा धेरै भयो, ब्याङ्कमा पैसा के भयो? कम भयो। भनेपछि यसलाई पनि यो यसमा बढी भयो नि पैसा, नगदी किताबमा पैसा बढी भयो, हामीले नगदी किताब अनुसार हिसाब गरेका छौँ, त्यसकारण नगदी किताबमा पैसा बढी भएपछि घटाउनु पर्यो। चेक जम्मा गर्न पठाएको तर फिर्ता भएको कति के भयो त? 9,000 लेस गर्नु पर्यो। त्यस्तै गरेर अब हामी अन्तिम क्वेसनमा हेरौँ। ब्याज इको ब्याज प्राप्त रकम नगदी किताबमा लेख्न छुटेको 5,000। ओहो, ब्याज प्राप्त भए, हामीले ब्याज कमायो, कति त ब्याज कमायो भन्दाखेरि हामीले 5,000 रुपियाँ ब्याज प्राप्त भएछ हामीलाई। हेर्नुहोस् है त, 5,000 रुपियाँ ब्याज प्राप्त भएछ, तर नगदी किताबमा चाहिँ हामीले लेखेनछौँ, यो जेरो लेख्न छुटेछ। भनेपछि बैङ्क किताबमा पैसा धेरै देखियो, नगदी किताबमा कम देखियो। नगदी किताबमा पैसा कम भएपछि हिसाब गरे के अनुसार हामीले नगदी किताब अनुसार कम भएपछि के गर्नु पर्यो? जोड्नु पर्यो नि, हैन? ए ल, ए ब्याज प्राप्त रकम नगदी किताबमा लेख्न छुटेको 5,000 हो। यसरी हामीले यसको हिसाब गर्न सक्छौँ। ल हेर्नुहोस् है त, यसलाई अब जम्मा रकम कति छ? ए जम्मा अब 86,000 भयो, यो थप यो 49,000 कहाँबाट आयो? 44,000 र 5,000 जोड्दा 49,000 आयो। यो 27,000 कहाँबाट आयो? 18,000 र 9,000 जोड्दा 27,000 आयो। अब 1,08,000 कहाँबाट आयो यो? यी 86,000मा 49,000 जोड्ने, 27,000 घटाउने, 1,08,000 भयो। ल अब जाउँ हामी क्वेसन नम्बर घमा। क्वेसन नम्बर घमा के छ? नारायण हार्डवेयरले असोज 30 गतेको निम्नलिखित कारोबारहरूबाट नगदी किताबका आधारमा बैङ्क हिसाब मिलान तयार गर्नुहोस् भनेको छ। यी हेर्नुहोस् है, नगदी किताबका आधारमै भनेको छ। मैले यहाँ रेडमा देखाएको छु तपाईँहरूलाई, यहीँनिर के गरेको छ भन्दाखेरि रेडमै देखाएको छ। यही अनुसार नगदी किताब अनुसार गर्नु पर्यो। भनेपछि ए नगदी किताब अनुसार बैङ्क मौजात कति रहेछ? 49,500। यहाँ तल छ त्यहाँ बैङ्क खाताको अन्तिम मौजात 49,500 कहाँबाट आयो जस्तो लाग्ला, यहाँ यी तल दिएको छ। यो माथि युनिस सोझा रकम यो होइन, यो तलको चाहिँ बैङ्क खाताको अन्तिम मौजात 49,500 यहाँनिर देखाउनु पर्यो। त्यसपछि अब जाउँ हामी बाँकी चारवटाको, त्यो चाहिँ के हुन्छ त अब त्यसमा हेरौँ। त्यसमा हेर्दाखेरि अब युनिसाले सोझै रकम जम्मा दाखिलामा जम्मा गरेको भनेको छ। युनिसाले सोझै रकम बैङ्क दाखिला गरेको भनेको बैङ्कमा सिधै जम्मा गर्यो। यो क्वेसनमा बैङ्कमा के भएको छ? पैसा सिधै जम्मा भएको छ। हेर्नुहोस् है, यो क्वेसन पढौँ पहिला। युनिसा भन्नेले चाहिँ सोझै रकम चाहिँ हाम्रो के गरेछ उसले? बैङ्कमा रहेर दाखिला गरेछ, बैङ्कमा लगेर जम्मा गरेछ। भनेपछि बैङ्कमा चाहिँ जम्मा भयो। कति पैसा बैङ्कमा जम्मा भयो? बैङ्कमा 16,000 पैसा बैङ्कमा सोझै जम्मा भयो। तर नगदी किताबमा त छैन। नगदी किताबमा कति छ? जेरो छ। नगदी किताबमा जेरो छ। अब नगदी किताबमा जेरो भइसकेपछि अब यहाँ त धेरै पैसा, यहाँ त कम छ पैसा भनेपछि यसलाई अब हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ। यी 16,000 एड भयो। नगदी किताबमा त कम भयो नि त पैसा, यहीँ नगदी किताबमा जेरो छ, यतापट्टि 16,000 छ, कम भयो। कम भइसकेपछि यसलाई हामीले नगदी किताबमा जोड्नु पर्यो। त्यस्तै गरी अर्को क्वेसन हाम्रो के छ? बैङ्क शुल्क। बैङ्क शुल्क भनेको बैङ्कले लिने चार्ज, पैसा शुल्क। त्यसपछि बैङ्कले सोझै खाताबाट काटेको, ल हेर्नु त, बैङ्क शुल्क बैङ्कले सोझै खाताबाट कटायो भनेपछि यी कति कटायो उसले? बैङ्कबाट कटायो। ल कटाएकोलाई मैले यहाँ माइनस गरिदिएँ, उसले कटाएको छ, घटायो, हामीबाट कम गर्यो कति? 1,700, 1,700 कटायो, 1,700 कटायो। तर नगदी किताबमा त कटाएन, जेरो छ होइन। अब यहाँ त पैसा यसमा चाहिँ कम भयो पैसा, यसमा त बढी छ, कटाएकै छैन भनेपछि नकटाएपछि यसमा त नगदी किताबमा पैसा के भयो? धेरै भयो। यो बेलामा हामीले यसलाई के गर्नुपर्छ? अब जोड्नुपर्छ। यी ल हेर्नुहोस्, सरी घटाउनुपर्छ, मिस्टेक भने मैले। यसमा बैङ्कमा के, यसमा के भएको छ? ए यहाँनिर चाहिँ पैसा के भयो? बैङ्क किताबमा चाहिँ पैसा घटायो, कम भइसक्यो। नगदी किताबमा पैसा त बढी छ, बढी भइसकेपछि उस्तै बनाउन के गर्नु पर्यो? यसलाई चाहिँ घटाउनु पर्यो, लेस गर्नु पर्यो। भुक्तानी के गर्नु पर्यो? बैङ्क शुल्क बैङ्कले सोझै काटेको 1700 घटाउनु पर्यो। त्यस्तै गरी अर्को क्वेसन छ, जेम्स कम्पनीबाट उधारोमा खरिदको चेक भुक्तानी गरेको तर नसाटिएको। ए जेम्स कम्पनीबाट चाहिँ उधारोमा खरिदको चेक भुक्तानी गरेको, चेक भुक्तानी गरिसक्यो, हेर्नुहोस् है, चेक भुक्तानी गरिसक्यो। चेक भुक्तानी गरेपछि नगदी किताबबाट चाहिँ के भयो? पैसा गइसक्यो। कति गइसक्यो भन्दाखेरि 8,000 रुपियाँ गइसक्यो। तर यहाँबाट त गएन, यहाँबाट त कति छ पैसा? यहाँ त जेरै नै छ, यहाँ त जेरो नै छ। यो बैङ्कबाट यहाँबाट त 8,000 गइसक्यो, यहाँबाट जेरै छ होइन। अब भनेपछि त हेर्नु त, नगदी किताबमा पैसा कम छ, बैङ्क किताबमा पैसा बढी छ। यसलाई पनि नगदी किताबलाई कम भइसकेपछि यसलाई के गर्नु पर्यो? बढी देखाउनु पर्यो। भनेपछि यसलाई एड गर्नु पर्यो, एड 8,000। र अब अर्को छ, भुक्तानी प्राप्त भएको तर नगदी किताबमा लेख्न छुटेको। ओके, भुक्तानी प्राप्त भयो, पैसा आयो, कति पैसा आयो? 32,000 पैसा आयो। हेर्नुहोस् है, यी 32,000 पैसा आयो, 32,000 पैसा आयो, तर कहाँ आएन? नगदी किताबमा त आएन। किन आएन? लेख्नै छुट्यो। भनेपछि नगदी किताबमा चाहिँ पैसा कम देखाइयो, नगदी किताबमा पैसै छैन, कम भयो, यसमा पैसा बढी भयो। यसलाई के गर्नु पर्यो? अब हामीले एड गर्नु पर्यो। नगदी किताबमा त पैसा कम छ नि, यहाँ त लेख्नै छुट्यो, जेरो भयो भनेपछि त एड गर्नु पर्यो। यी भुक्तानी प्राप्त भएको लेख्न छुटेको 32,000। ल सकियो, यही हो क्वेसन। अब अन्तिमको अहिलेको भनिसकेँ, बैङ्क मौजदातको अन्तिम 49,500 त हामीले अघि यहाँनिर देखाइ नै सक्यौँ, माथि फर्स्टमै देखाइसक्यौँ। यसरी के भयो त गर्न सकिन्छ। अब यो 56,500 कहाँबाट आयो भन्दाखेरि यो थप यहाँ 32,000, 8,000 र 16,000 जोड्दाखेरि कति आयो? 56,000 आयो। यो 1,700 त यो बैङ्क शुल्कबाट सिधै काटेको 1,700 भइहाल्यो। अब यो 1,03,800 चाहिँ कसरी आयो भने 49,500मा यो 56,000 जोड्ने अनि त्यसपछि यो घटाएको माइनस गर्ने, यो 1,700 चाहिँ माइनस गर्ने, यसरी आयो। अब जाउँ हामी क्वेसन ङमा। ङमा क्वेसन के छ? विनिता सप्लायर्सको माघ 30 गतेको निम्नलिखित कारोबारहरूबाट बैङ्क हिसाब मिलान तयार गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, अब यो चाहिँ एकदमै यो क्वेसन केबाट छ हेर्नुहोस् त। अघिसम्म हामीले नगद खाताको अन्तिम नगदबाट गरेका थियौँ हिसाब भने अब त बैङ्क खाताको अन्तिम मौजदात भनेको छ 49,500। यी अब कहाँबाट रहेछ यहाँ है? बैङ्क किताब अनुसारको बैङ्क मौजदात है, बैङ्क किताब अनुसार गर्ने हो यो चाहिँ अबको हिसाब भनेको छ। यहाँ बैङ्क किताबलाई चाहिँ आधार मानेर गर्ने 59,000 यी 69,300 बैङ्क खाताको अनुसार। अब यसको चाहिँ बैङ्क, अब यसको चाहिँ डेबिट अघि हामीले जसरी गरेका थियौँ ठ्याक्क त्यसको उल्टो हुन्छ है। ए अब यहाँ चाहिँ अघि मैले त्यसरी बुझाएको अनुसारै यसमा पनि हेर्नुहोस् है त, क्वेसन के छ भन्दा क्वेसन चाहिँ हाम्रो कस्तो छ क्वेसन यहाँनिर खमा बैङ्क सोझै बिमा रकम भुक्तानी गरिदिएको 8,000। बैङ्कले सोझै बिमा रकम भुक्तानी गरिदिएको, बैङ्कले सोझै बिमा रकम भुक्तानी गरिदियो। अब यी बैङ्क किताब यतापट्टि छ, नगदी किताब यतापट्टि छ, हेर्नुहोस् है। अब यहाँ अब केलाई आधार मानेर गर्ने? बैङ्क किताबलाई हेर्ने। अब बैङ्क क्वेसनले के भनेको छ हामीलाई? अब यहाँनिर बैङ्कले सोझै बिमा रकम भुक्तानी गरिदियो, यहाँनिर भुक्तानी गरिदियो हामीलाई। कति भुक्तानी गरिदिएछ? 8,000। 8,000 भुक्तानी गरिदियो। तर यहाँ त थाहा छैन हामीलाई, यहाँ त कति छ? जेरो छ होइन। ल अब यहाँ त पैसा के भयो? यहाँ पैसा कम भयो, यहाँ पैसा के भयो? बढी भयो। यसलाई के गर्नु पर्यो? अब एड गर्नु पर्यो। यो बैङ्क किताबमा त पैसा घट्यो नि त, पैसा कम छ भनेपछि यसलाई एड गर्ने। बैङ्कले सोझै बिमा रकम भुक्तानी गरिदिएको 8,000 एड गर्ने। त्यस्तै गरी अर्को क्वेसन, बैङ्कले सोझै बिमा शुल्क भइसक्यो यो, उधारोमा खरिदको चेक भुक्तानी गरेको तर नसाटिएको हो। ल हेर्नुहोस् त, उधारोमा के गरेको रहेछ? उधारोमा खरिदको चेक भुक्तानी गरेको तर नसाटिएको। ल हेर्नुहोस् है त, यो यसले के भनेको भने नि उधारोमा खरिदको चेक भुक्तानी गरेको, यी चेक भुक्तानी गरिसक्यो हामीले। कतिको चेक भुक्तानी गऱ्यौँ?
5,000को चेक भुक्तानी गऱ्यौँ, चेक भुक्तानी गरियो, काटियो, गयो पैसा होइन, यहीँ माइनस भइसक्यो हाम्रो। उधारोमा सामान किनेको थियो, पैसा दियौँ त्यसलाई। तर के भयो यहाँनिर? बैङ्कमा के भयो? बैङ्कमा त छाटिएन, बैङ्कमा त जेरो पैसा छ, केही पनि छाटेन ब्याङ्कले। भनेपछि यो अवस्थामा बैङ्कमा धेरै पैसा छ, यी नगदबाट पैसा घट्यो, ब्याङ्कबाट पैसा घटेको छैन, ब्याङ्कमा पैसा धेरै छ। त्यसकारण यसलाई चाहिँ हामी के गर्छौँ, अब पैसा बढी भयो लेस गर्नु पर्यो। यहाँ चाहिँ बढी पैसा छ, लेस गर्छौँ। यो 5,000 उधारोमा खरिदको चेक भुक्तानी गरेको त नछाटिएको 5,000 लेस गर्छौँ। त्यस्तै गरेर अब अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसन इमा के छ? इमा बैङ्कले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको। ल हेर्नुहोस् है, बैङ्कले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाइदिएछ है। कति हजार कटाइदिएछ? 4,000 रुपियाँ चाहिँ सोझै खाताबाट कटाइदिएछ ब्याङ्कले। तर बिचरा यो नगद किताबलाई नगदलाई थाहा छैन। भनेपछि हेर्नुहोस् त अब यहाँनिर यहाँ त जेरो छ है, यहाँबाट त पैसा के भयो? घट्यो नि त। बैङ्क किताबबाट 4,000 घटिसक्यो, तर नगदी किताबबाट चाहिँ घटेको छैन, जेरो छ। भनेपछि यस्तो अवस्थामा बैङ्कमा पैसा के भयो? कम भयो, नगदमा धेरै भयो। बैङ्कमा पैसा कम भएपछि त्यसलाई के भन्नु पर्यो? बढी बनाउनु पर्यो। भनेपछि यसलाई के गर्ने अब हामीले? एड गर्ने। ल हेर्नुहोस् है, 4,000 बैङ्कले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको 4,000। ल अब हामी जाउँ अन्तिममा यसको उमा। बैङ्कले ब्याज दिएको तर नगदी किताबमा नलेखेको, ठ्याक्कै उल्टो भयो। ल हेर्नुहोस्, अघि चाहिँ बैङ्क अघि चाहिँ अर्को थियो, ऋण लिएको थियो, सोझै खाता कटाएको थियो। अहिले चाहिँ के गर्यो? बैङ्कले ब्याज दिएछ। ए कति ब्याज दिएछ? बैङ्कले 3500 रुपियाँ ब्याज दिएछ। यो चाहिँ प्लस गरौँ, यो त आएको हो नि त हामीलाई, 3500 रुपियाँ पैसा आएको, ब्याज दियो। तर नगदी किताबमा त के छ त? लेखा छ त? छैन है, नगदी किताबमा लेखेको छैन। भनेपछि बैङ्कमा पैसा के भयो? धेरै भयो, नगदीमा कम भयो। यो बैङ्कमा पैसा धेरै भएपछि त घटाउनु पऱ्यो नि त्यसलाई अब होइन, बढी पैसा भएपछि, कम पैसा भयो भने जोड्नु पऱ्यो, बढी पैसा भयो भने घटाउनु पऱ्यो। जुनबाट गरेका छौँ हामीले, अहिले हामीले बैङ्कबाट हिसाब गरेको कारणले गर्दा यसमै पैसा बढी भएपछि यसलाई हामीले अब घटाउनु पऱ्यो। यी 3500 बैङ्कले ब्याज दिएको तर नगदी किताबमा नलेखिएको 3500। ल अब के गर्ने त भन्दाखेरि अब यसलाई जोड घटाउ गरौँ। ए अब मैले यहाँ गरिसकेको छु। यो 12,000 कहाँबाट आयो होला? यो थप दुईटा जोडेको 8,000 र 4,000 जोडेर 12,000 भयो। त्यस्तै गरी अब अर्को चाहिँ यो 5,000 र 3,500 जोड्दा 8,500 भयो। अब यो 72,800 चाहिँ कसरी आयो? क ख, यो क र ख जोडेको भनेको 69,300 र 12,000 जोडेको, अनि त्यसमा 8,500 घटाएको, त्यो हुँदाखेरि कति आयो? 72,800 चाहिँ नगदी किताब अनुसार बैङ्क मौजदात आयो। अघि क्वेसनमा हाम्रो के थियो? योभन्दा अघिको घमा यो नगदी किताब अनुसार बैङ्क मौजदात कहाँ थियो? यहाँ माथि थियो। अहिले उल्टो भएछ क्या यो चाहिँ। ल अब जाउँ हामी अर्को नेक्स्ट क्वेसनमा, हाम्रो चमा। चमा के छ क्वेसन? कार्यालयको माघ 30 गतेको निम्नलिखित कारोबारबाट नगदी किताबका आधारमा बैङ्क हिसाब मिलान तयार गर्नुहोस् भनेको छ। सेम क्वेसन छ, यो सेम क्वेसन छ। के छ त भन्दाखेरि घ ङ र च को सेम क्वेसन छ कोही प्रश्नहरू, तर क्वेसन अलिकति मात्रै फरक के छ? त्यहाँनिर हामीले बैङ्क हेर्नुहोस् है, त्यो क्वेसनमा हामीले यहाँनिर के लेखाएको थियौँ? यहाँनिर बैङ्क किताब अनुसार बैङ्क मौजदात लेखाएको थियौँ। अब तर अहिले यहाँ के भनेको छ? नगदी किताबका आधारमा भनेको छ। त्यही भएर नगदी किताब अनुसार बैङ्क मौजदात भनेको छ, 59,300 लेख्नु पर्यो। अब जे जे अघि हामीले जे जे कुरा एड गरेका थियौँ त्यसलाई त्यो अब सबै के हुन्छ? लेस हुन्छ, उल्टो भयो नि त। यहाँ हेर्नुहोस् है, अघि हामीले नगदी किताब अनुसार होइन, ब्याङ्क किताब अनुसार गरेका थियौँ। त्यही भएर जे जे कुरा त्यहाँनिर एड भएको, थप भएको थियो, त्यो यहाँ उल्टो भयो। ठ्याक्कै थप भएको कुराहरू लेस हुन्छ, लेस भएको कुराहरू एड हुन्छ, उल्टो हुन्छ यो गर्दा। ए बैङ्क खाताको अन्तिम मौजदात 69,300 यहाँ देखाइहाल्यौँ हामीले यहाँनिर। अब जाउँ हामी, ए म एकपल्ट गरेर पनि देखाउँछु। बैङ्क सोझै बिमा रकम भुक्तानी गरिदिएको। ल हेर्नुहोस् है त, अब कसरी उल्टो हुन्छ म यो कुरा गरेर देखाउँछु तपाईँहरूलाई। अघि यही कुरा हाम्रो केमा के भएको थियो? अघि यही कुरा एड भएको थियो, अहिले यही कुरा के हुन्छ? लेस हुन्छ। यी बैङ्कले सोझै कसरी लेस हुन्छ? ल हेर्नुहोस्, अब यी नगदी किताब अनुसार गरेका छौँ हामीले। क्वेसनले के भनेको छ अरे? क्वेसनले भनेको छ बैङ्कले सोझै बिमा रकम भुक्तानी गरिदिएको भनेको बैङ्कले यहाँ बिमा रकम सोझै भुक्तानी गरिदियो है त। माइनस गरौँ है त, माइनस कति गरिदियो? 8,000। बैङ्कले 8,000 भुक्तानी गरिदियो सोझै। तर नगदी किताबमा छ त यहाँ कति छ? यहाँ त जेरो छ।
जेरो भयो, जेरो छ भनेपछि त बैङ्कमा अब नगदी किताबमा पैसा के भयो? कम छ, के अरे यहाँनिर माइनस भयो नि त, यहाँ त बढी छ नि त पैसा होइन। यहाँनिर बैङ्क किताबमा चाहिँ घटायो, यहाँ त घटाएको छैन, यहाँ चाहिँ कम बढी छ पैसा। अब भनेपछि यसलाई के गर्नु पर्यो हाम्रो यो अनुसार चाहिँ भन्दाखेरि यसलाई चाहिँ यसमा त घटाएको छैन होइन, यसमा चाहिँ अब के गर्नुपर्छ हेर्नुहोस् त, यहाँ यसमा के भएको छ, 8,000लाई हामीले के गर्यौँ, लेस गऱ्यौँ। ठ्याक्कै उल्टो हुन्छ, त्यहाँ जे जे कुराहरू गरिएको थियो सर ठ्याक्कै उल्टो हुन्छ। यहाँनिर के छ अब लेस हुन्छ, यसमा त पैसा धेरै छ, यसमा अनि के गर्नु पर्यो अब लेस गर्नु पर्यो। त्यस्तै गरी नेक्स्ट क्वेसन, उधारोमा खरिदको चेक भुक्तानी गरेको तर नसाटिएको। यी उधारोमा खरिदको चेक भुक्तानी गरेको है, भुक्तानी गरेको, यहाँबाट पैसा त गयो नि त, यहाँबाट पैसा कति गयो त भन्दाखेरि यहाँबाट पैसा कति गयो, 5,000 पैसा गयो, तर नसाटिएको भनेको यहाँबाट पैसा त गएको छैन, गएको छैन होइन। यी अब यहाँ हेर्नु त, यहाँ पैसा के भयो, कम भयो होइन, यहाँ पैसा त घटेर घटिसक्यो त कम भयो, यहाँ त बढी छ पैसा, भनेपछि यसलाई के गर्नु पर्यो, यी हेर्नुहोस् त एड गर्नु पर्यो। यही कुरा हामीले के गरेका थियौँ, लेस गरेका थियौँ, अहिले एड गर्नुपर्छ। त्यस्तै गरी अर्को नेक्स्ट क्वेसन यहाँ, बैङ्कले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको, यी सोझै खाताबाट कटाइदिएछ, यी 4,000 रुपियाँ कटाइदिएछ, यहाँ माइनस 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 कति, 4,000, माइनस 4,000 कटायो, तर यहाँ त कटाएको छैन, हामीलाई त थाहा छैन, यहाँ त जेरो छ, भनेपछि यहाँ पैसा के भयो, यहाँ पैसा त धेरै भयो। यी नगदी किताबमा त पैसा यहाँ कटाइसक्यो, यहाँ कटाएको छैन, बढी भयो, यहाँ बढी भएपछि नगदी किताब अनुसार त बढी भयो नि पैसा, के गर्नु पर्यो, लेस गर्नु पर्यो। यी बढी भयो पैसा लेस गर्नु पर्यो, बढी भएपछि घटी भयो भने जोड्नु पर्यो, बढी भयो भने के गर्नु पर्यो, लेस गर्नु पर्यो, घटाउनु पर्यो। ल अर्को क्वेसन यी सेम त्यस्तै गरी बैङ्कले ऋणमा लाग्ने 4,000, अब बैङ्कले ब्याज दिएको तर नगद किताब नलेखेको, यी ब्याज दिएको यो त माइनसमा हुन्न प्लसमा, यी बैङ्कले कति ब्याज दिएछ, बैङ्कले कति ब्याज दिएछ, 3,500 ब्याज दिएछ, यी पैसा आयो नि त, यो त माइनसमा होइन प्लसमा हुन्छ, पैसा दियो 3,500 पैसा दियो, तर नगदी खातामा त जोडेन, लेस भयो, यहाँ त पैसा छ त छैन, भनेपछि हाम्रोमा त पैसा कम छ नि, यहाँ पैसा बढी भयो, उसले त ब्याङ्कमा दियो, हाम्रोमा त पैसा कम भयो, हाम्रोमा नगदी किताबमा पैसा कम भएपछि हामीले कुनबाट हिसाब गरेका छौँ, नगदी किताब अनुसार हिसाब गरेका छौँ। भनेपछि यो अवस्थामा अब के हुन्छ, यहाँनिर नगद किताब अनुसार गर्दा चाहिँ के हुन्छ, एड हुन्छ। है बैङ्कले ब्याज दिएको तर नगद किताबमा, किनकि नगद किताबमा त पैसा कम भयो, कम भएपछि जोड्नु पर्यो, एड गर्नु पर्यो। हो यसरी हामीले हिसाब गर्न सक्छौँ। र यहाँ पनि अब यो त बुझिहालिन्छ, 8,500 कहाँबाट आयो, 5,000 र 3,500 जोड्दा 8,500 आयो, यो 12,000 कहाँबाट आयो, यो घटाएको यहीँ दुईवटा 8,000 र 4,000 घटाउँदा कति भयो, 12,000 भयो। र अब यो 65,800 चाहिँ कहाँबाट आयो त भन्दाखेरि यो क र ख जोडेको, यी क को 69,300 र थप 8,500 जोड्ने र यो ग को 12,000 चाहिँ घटाउँदाखेरि 65,800 आउँछ। हो यसरी हामीले बैङ्क हिसाब मिलान विवरण तयार पार्न सक्छौँ। ल हस्, धेरै धेरै धन्यवाद, thank you so much.